अब सुनिल शर्माजीले, अब यहाँ हाम्रो दुर्गा प्रसाईंजीले यस्ता बिमारीहरूलाई धेरै हेरिदिनु भएको छ, धेरै निःशुल्क उपचार गरिदिनु भएको छ होइन। हामी एउटा दुखी गरिबलाई पनि गरिदिनुहुन्छ कि भन्ने एउटा आशा होइन।
अब यो
उठ्न एकदम बल छ उहाँलाई, बल छ नि। अब के गर्नु, हामीसँग सकियो जेठो।
अहिले पैसा भएको भए बाँच्नुहुन्थ्यो होइन, उहाँको अवस्था उपचार हुन्थ्यो।
पैसा भएको भएदेखि हामी उठाएर बसाएर राख्न सक्थ्यौँ, खुवाउन सक्थ्यौँ। यति नै माड खाइदिनुहुन्छ, त्यसैको उसमा राति दिनै हामी रुँगेर बसिरहेको छौँ।
दर्शकबिन, यति बेला झापा जिल्लाको कमल गाउँपालिका वडा नम्बर 7 मा छौँ र यति बेला पछाडि हेर्नुहोस् त, एउटै घरको चार चारजना दाजुभाइ रुवाबासी छ। दाजुभाइ मात्रै होइन, परिवारका सम्पूर्ण सदस्यहरूको आँखाभरि आँसु छ, सबैजना भावेल छन् र तपाईँहरूमाझ केही कुराको अपिल पनि गर्न खोजिरहेका छन्। यसरी परिवारका सदस्य सबै रोइरहेको अवस्थामा हामीलाई फोन सम्पर्क गरेर बोलाइसकेपछि हामीले उहाँहरूको सबै कुरा राखेका छौँ। कृपया भिडियो अन्त्यसम्म हेरेर साथ दिनुहोला।
थिएन नि, अब यस्तो दिन आउला, यस्तो होला भन्ने हामीलाई केही सपनामा पनि सोचेको थिएनौँ। अचानकमा यस्तो भयो।
बिमारी बाँच्ने आधार देखियो। अहिले चाहिँ राम्रो उपचार गर्ने हो भने चाहिँ बाँच्छन् भन्ने कुरा डाक्टरले पनि गरिरहेको होइन।
दर्शकबिन, स्वागत छ यहाँहरू सम्पूर्णमा। यति बेला हामी झापा जिल्लाको कमल गाउँपालिका वडा नम्बर 7 मा छौँ, जहाँ चाहिँ धिमाल टोल भनेर पनि चिनिन्छ। यो घरलाई हेर्नुहोस् त एकचोटि, यो घरमा यति पीडा, यति दुःख, यति समस्या भयो। यही दुःख पीडा भएको कारण यति बेला मिडियाबाट चाहिँ केहीको सहारा माग्ने उहाँहरूले चाहिँ एउटा खोजिराख्नु भएको छ, सहारा माग्ने। अब यहाँभित्रको पीडा त तपाईँहरूले देखिसक्नुभयो, यहाँ यस्तो अवस्थामा बिमारी रहनु भएको छ र उक्त बिमारीको उपचार यति बेला आफ्नो आफन्त, परिवार, नातेदार, छर छिमेकी सबैले भएसम्मको हुनेसम्मको ज्याइ जेठा सबै सम्पत्तिहरू सबै सकेर आज यहाँसम्म ल्याउनु भयो। तर आज यहाँभन्दा उपचार गर्न नसकेको अवस्थामा तपाईँहरूमाझ हामी एउटा पुलको माध्यमबाट, यो मिडियाको माध्यमबाट हामीलाई बोलाउनु भयो र हामी आएका छौँ। बिमारीको अवस्था त्यस्तो छ र परिवार आफ्नो आफन्तहरूले केही सहयोग तपाईँहरूमाझ आशा गरेर हामीलाई बोलाउनु भएको छ। को हुनुहुन्छ छोरा, को हुनुहुन्छ यहाँ मेन छोरा छोरी सबै हुनुहुन्छ नि होइन? ल हेर्नुहोस् त, यस्तो छ अवस्था।
यहाँ आउने हो सर।
ल ठिक छ, तपाईँ हजुर चाहिँ यहाँको छिमेकी?
मेरो दाजु, हजुर मेरो दाजु, उहाँलाई चाहिँ नि क्यान्सर भएछ, अब त्यस पछाडि जेन्डिस पनि भएछ।
ए हजुर भाइ, के भएको उहाँलाई?
अनि त्यहाँदेखि हामीले सक्दो चाहिँ नि आफन्त मान्छेले पनि गऱ्यौँ, घरको सम्पत्तिले पनि गऱ्यौँ होइन। नभइसकेपछि अहिले चाहिँ नि हामी केमा पुग्यौँ त भन्दा बिमारी बाँच्ने आधार देखियो। अहिले चाहिँ राम्रो उपचार गर्ने हो भने चाहिँ बाँच्छन् भन्ने कुरा डाक्टरले पनि गरिरहेको होइन।
ए कुन हस्पिटलमा देखाउँदै हुनुहुन्छ?
अहिले हामीले पहिले भरतपुर लग्यौँ, अहिले पछाडि बिएमसी लगेर आएछौँ होइन। अनि चाहिँ अहिले चाहिँ तपाईँको हामीलाई आशा के हो भने यो अब सुनिल शर्माजीले, अब यहाँ हाम्रो दुर्गा प्रसाईंजीले यस्ता बिमारीहरूलाई धेरै हेरिदिनु भएको छ, धेरै निःशुल्क उपचार गरिदिनु भएको छ होइन। हामी एउटा दुखी गरिबलाई पनि गरिदिनुहुन्छ कि भन्ने एउटा आशा होइन देखि लिएर हाम्रो चाहिँ यो चाहिँ तपाईँको नेपालमा बस्ने 77वटा जिल्लाका चाहिँ दिदी दाजु बाबुआमा दाजुभाइ दिदीबहिनीहरूलाई पनि जथाशक्तिको यसो उहाँको संस्थाको लागि केही सहयोग गरिदिनुहुन्छ कि, देश विदेशमा बस्ने नेपाली दाजुभाइ दिदीबहिनीहरूले पनि केही सहयोग गरिदिनुहुन्छ कि भन्ने एउटा आश्वासन लिएर हजुरहरूलाई चाहिँ यहाँ बोलाएको हामीले। हजुर
हजुरको नाम के हो? बोल्न सक्नुहुन्न है? कस्तो के खानुहुन्छ अलिअलि? भक्तबहादुर माडहरू खान्छ है?
यत्तिको बोल्ने हुनुभयो, यत्तिको बोल्ने हुनुभयो।
यत्तिको बोल्ने हुनुभयो। उपचार पैसा भयो भने उपचार हुन्छ।
पैसा भए उपचार हुने भयो हजुर, तर हाम्रो आर्थिकले भ्याएन क्या। किन भन्नुहुन्छ भने हामीले जो सक्ने गऱ्यौँ 10-12 लाख रुपियाँ होइन। अब हामीसँग केही नलागेपछि चाहिँ मान्छे यो अकालमा जाने भयो। यो कारणले चाहिँ हजुरहरूसँग केही सहयोग मिल्छ कि भनेर चाहिँ सहयोग माग्न खोजेको हजुर। हामी
को को हुनुहुन्छ उहाँ भक्तबहादुर दाईको?
भक्तबहादुर दाईको दुई भाइ छोरा हुनुहुन्छ, छोरी हुनुहुन्छ होइन, श्रीमती हुनुहुन्छ।
हजुर चाहिँ श्रीमती?
श्रीमती हजुर, मेरो दाजु हजुर।
ए ल हजुरको दाजु। हेर्नुहोस् त दर्शकबिन, आज बिएनसीका सञ्चालक दुर्गा प्रसाईं र केएमसी नोबेल अस्पतालका सञ्चालक यति बेला सुनिल शर्मालाई चाहिँ उहाँहरूको एउटा उपचारको लागि आशा राख्नुभएको छ। यो भिडियो सक्दो सेयर गरिदिनु होला, जतिजनाले यो भिडियो देख्नुहुन्छ सक्दो सेयर गरिदिनु होला, सके तपाईँहरूले सहयोग गरिदिनु होला। हामीले बिमारीको आफन्तको स्क्रिनमा नम्बर राखेका छौँ, उहाँहरूको क्युआर कोड र मोबाइल ब्याङ्किङ नम्बर राखेका छौँ, एकाउन्ट नम्बर।
तपाईँहरूले जति सक्दो सहयोग गर्ने प्रयास गरिदिनु होला। यदि सक्नुहुन्न भने यो भिडियो सहयोग गरेर ती सहयोगदाताको हात साथसम्म पुर्याइदिनु होला। आज उहाँहरूले सबैजना लाग्नु भएको छ, गाउँै लाग्नु भएको छ, आफ्नो आफन्त सबै लाग्नु भएको छ। पैसा भए बाँच्न सक्ने अवस्था छ। यति बेला भक्तबहादुर दाई यो बेडमा आज छटपटिँदै जीवन र मृत्युको दोसाँधमा पैसा भए आर्थिक भए म बाँच्ने थिएँ भन्दै यसरी लडिराख्नु भएको छ। कम्तीमा हेर्नुहोस् त, उहाँ दाई हाम्रै दाई हाम्रै बुवा आमा आज यो अवस्थामा बाँचिराख्नु परेको अवस्था छ। हामीले मिडियाको नम्बर पनि राखेका छौँ। यी मिडियाको नम्बरमा पनि तपाईँहरूले फोन गरेर सहयोग गर्न सक्नुहुनेछ। र हजुर चाहिँ श्रीमती है, के भन्न चाहनुहुन्छ? यस्तो अवस्थामा रहेछ श्रीमान, कहिले यस्तो दिन आउँछ भन्ने त सोच्नु भएको थिएन होला होइन?
थिएन नि, अब यस्तो दिन आउला यस्तो होला भन्ने हामीलाई केही सपनामा पनि सोचेको थिएनौँ। अचानकमा यस्तो भयो। अब केही उपचार गरेर केही बचाउन कोसिस सक्छौँ कि भन्ने आशाकार गरेर सबै नानीहरू देवर जेठाजु सबै भिडिराख्नु भएको छ। अब सकेसम्म घरको हुइन्जेल गऱ्यौँ। अब अहिलेको घडीमा
छोरी आउनु त
यहाँ नानी
हाम्रो स्थिति भएन। अब यस्तो ट्याउट्याउ बोलिराख्नु भएको छ, यसो केही उपचार अब खोजिराख्नु भएको छ उपचार गर्न।
कहिले अहिले कसरी पैसा चाहिँ आर्थिकहरू जुटाइराख्नु भएको छ?
यस्तै नै गाउँघरमा अब ऋण पान देवर जेठाजुहरूले सबैले यताउता गऱ्यौँ, अब लाग्यो।
ऋण पनि थुप्रो लागिसक्यो होला है। भक्तपुर दाई यसरी अब एउटा चाहिँ सहयोग माग्न अपिल गरिराख्नु भएको छ होइन? अब सबैजनाले हेर्दै हुनुहुन्छ, सबैजनालाई देश विदेशमा बस्ने नेपालीहरूलाई के भन्न चाहनुहुन्छ? हजुर त बोल्न सक्नुहुन्न, त्यही पनि बोल्न सक्ने हुन्छ भने एउटा दुईवटा भनिदिनु होला, बचाइदिनु भन्नुहुन्छ, बाँच्न मन छ भन्नुहुन्छ। ठिक छ, हेर्नुहोस् त आज बोल्न नसक्ने अवस्थामा छैन।
बोल्न सक्ने अवस्था मरिसकेको थिएँ। अब चाहिँ तपाईँको हरेकका दबाई पानी गरेर होइन, अहिले तपाईँको आयुर्वेदिक पनि गर्दैछु, यो आयुर्वेदिकबाट पनि अहिले लिएर आउँदैछु होइन। अहिले चाहिँ यो दबाईहरू गर्न थालेपछि मान्छे नमनेर चाहिँ यो भुँडी सुन्निएर पङ्क्ति भएको थियो, खुट्टाहरू सुन्निएर होइन। अहिले चाहिँ तपाईँको यो दबाई चलाउन थालेपछि मान्छे बाँच्ने रहेछ भन्ने आश देखाउनु भयो क्या। त्यसो भएको कारणले दिशा कन्ट्रोलमा आयो, पिसाब कन्ट्रोलमा आयो, नमर्ने त रहेछ तर अब आर्थिकै छैन। अनि चाहिँ त्यसो भएको कारणले हजुरहरूलाई बोलाउन कारण चाहिँ केही सरसहयोग मिल्छ। हाम्रो प्रसाईं दुर्गा प्रसाईंज्यूले, सुनिल शर्माज्यूले सारा सर्वलाई गर्नुभएको छ यसको फ्रीमा उपचार भन्ने सुनिन्छ मिडिया हुँदी होइन। हामीलाई पनि त सहयोग गर्दै हुन्थ्यो भन्ने एउटा चाहना होइन। अघि नै पनि हजुरहरूलाई भने मैले, देश विदेशमा बस्ने दिदी दाजुभाइले पनि जति सकिन्छ आफ्नो गच्छे अनुसार होइन, हामी खाता नम्बर राखिदिन्छौँ होइन। त्यो बिचौलियाको हातमा पर्ला कि दलेको हातमा पर्ला भन्नु परेन, घरैको मान्छेको चाहिँ हाम्रो बिमारीकै मान्छेको चाहिँ ब्याङ्क खाता नम्बर हाम्रो बस्छ होइन, फोन नम्बर पनि बस्छ। त्यसो भएको कारणले यो 77वटा जिल्लामा बस्ने दिदी दाजुभाइ बुवा आमा सबैजनाले चाहिँ जथाशक्ति, यति भनिँदैन कति सकिन्छ यो खातामा चाहिँ नि एउटा बचाउ अभियान गरिदिनुहोस् भन्ने हाम्रो एउटा चाहना। हजुर
ठिक छ, सुनिहाल्नुभयो। हामी एउटा मिडियाले एउटा पुलको भूमिका निर्वाह गरेका छौँ। सम्पूर्ण देश स्वदेशमा बस्नुहुने, विदेशमा बस्नुहुने सारा नेपाली दाजुभाइ दिदीबहिनीहरूले आज यो झापा जिल्ला कमल गाउँपालिका वडा नम्बर 7 मा बस्दै आउनुभएका भक्तबहादुरको चाहिँ यो पीडा तपाईँहरूमाझ राखेका छौँ। आज जीवन र मृत्युको दोसाँधमा यसरी छटपटिँदै बेडको चाहिँ बसिराख्नु भएको छ। बेडमा यदि आर्थिक भए उपचार गर्न, यदि पैसा भए उपचार सम्भव हुने डाक्टर, विज्ञ डाक्टरले जानकारी गराइसक्नु भएको छ र कम्तीमा केही सरसहयोग जुट्छ कि भन्ने एउटा ठुलो आशाले पनि आज मिडिया बोलाएर, आज उहाँहरूकै घरमा बोलाएर चाहिँ हामीलाई भिडियो बनाइदिनु हुनको लागि अपिल गर्नुभएको थियो। हामीले यो सबै यथार्थ कुरा आफ्नो आफन्त उहाँको श्रीमती भक्तबहादुर दाई बोल्न सक्नु भएन, सबै कुरा राखेका छौँ। यहाँ छरछिमेकी पनि हुनुहुन्छ, उहाँलाई पनि सोध्नु चाहन्छु। हजुर चाहिँ नि यहाँ छिमेकी? ए छिमेकी दाजु, अब यो अवस्थामा त हेर्नु त कहिले अब यस्तो अवस्था हुन्छ भन्ने थाहा थिएन होइन?
छिमेकी दाजु हुनु। यस्तो हुन्छ भने के को थाहा हुनु।
यसरी हेर्नु त आँखाभरि आँसु हुनुहुन्छ, भावुक अवस्थामा भनिराख्नु भएको छ होइन? अनि
पहिले विराटनगर पुर्याइयो, त्यहाँ जाँच्दाखेरि ल यस्तो छ क्यान्सर भनिदियो। त्यहाँबाट लु त्यहाँ नगर्नु भरतपुर पुर्याउँ भने उहाँ पुर्याइयो। दुई महिना उहाँ पुर्याइयो, त्यहाँदेखि आर्थिक कम्ती भयो। त्यहाँबाट अहिले बिर्तामोड के जिएमसीमा त्यहाँ लग्यौँ दुईचोटि।
के बिएनसी
अब चाहिँ लास्ट भयो।
हेर्नु त यस्तो अवस्थामा रुनुपर्ने, यस्तो जेठा उहाँ, ए जेठा दाइ
ऊ जेठा जेठा दाइ,
उसाइलो।
म साइलो,
ए भनेपछि उहाँ जेठा, उहाँ साइलो।
म म ऊ माइलो, ऊ जेठो, म साइलो, ऊ काइलो।
ए सबै दाजुभाइ।
हजुर कुरा
ल हेर्नुहोस् त, आज चारैजना दाजुभाइ आउनु भएको छ।
यो हामीले जति सक्ने चाहिँ गऱ्यौँ,
यस्तो कहिले गर्नुभयो?
तर अब अन्तिम अवस्थामा न मरिजाने न आइजाने न जाइजाने हुनुभयो क्या। त्यसो भएपछि चाहिँ नि सबैतिर देखाउँदा डक्टरले पनि राम्रो ठाउँमा लानुभयो भने हुन्छ, पैसा लाग्छ गर्नुहोस् होइन। एउटै किमोलाई 4.5 लाखसम्म पर्छ अरे हेर्नुहोस्, अब कहाँबाट ल्याउने हामीले, 10-12 लाख त गऱ्यौँ।
म सब ठिक छ, सबैजनालाई भन्न चाहन्छु, आज झापा जिल्ला कमल गाउँपालिका वडा नम्बर 7 मा स्थानीय सरकार, केन्द्र सरकार, प्रदेश सरकार हुनुहुन्छ। चारजना एउटै घरको चारजना दाजुभाइको पीडा एउटै छ। आर्थिक नभएर दाई आज यो एउटा चाहिँ घरैमा बेडमा छटपटिरहेको छ। आफ्नो दाजुभाइको आँखामा, आफ्नो आफन्तमाको आँखामा कत्रो पीडा होला, मनमा कत्रो चाहिँ समस्या होला। कम्तीमा आफूसँग भएको जेठा भए, आफूसँग आर्थिक भएको भए मेरो दाजु, मेरो परिवारका सदस्य बाँच्न सक्थे भन्ने उहाँहरूमा कत्रो आशा थियो होला। तर गर्न सक्ने सबै कुरा गरिसक्नुभयो। आज यसरी रुँदै जीवन र मृत्यु, जीवनको भिख मागिराख्नु परेको छ। हजुर चाहिँ जेठा दाई होइन?
जेठो।
यहाँ देखाइदियो, हेर्नुहोस् त, हेर्नुहोस् यता, यो अवस्थामा रुनु परेको यो रहरले हो र कम्तीमा मैले जानकारी गराए अनुसार यहाँ सबै रोइरहेको छ। यहाँ उहाँ मात्रै होइन, यहाँ सबै आँखाभरि आँसु चुहाएर यसरी म रुन बाध्य भएको छ। कृपया सबैजनाले सहयोग गरिदिनु होला र यी परिवारको आँखामा मलमपट्टि लगाइदिने, यी परिवारको आँखामा पुछिदिने प्रयास गर्नुहोला। यहाँ हेर्नु त, यता पनि यसरी रुनु परेको अवस्था, यो उमेरमा यसरी रुनु परेको अवस्था, अहिलेको यो अवस्था तपाईँहरूले पनि कतै सहयोग गरेर यी परिवारको सदस्यलाई बचाउनको लागि केही पहल गरिदिनुहुन्थ्यो कि भन्ने ठुलो आशा। र धेरै सहयोग गर्नु पर्दैन, एक थुकी सुकी हजार थुकी नदी भने जस्तै तपाईँहरूले थोरै थोरै पनि आफ्नो जेठाले भ्याएसम्म यथाशक्ति सो इच्छाले खुल्ला हृदय बनाएर सहयोग गरिदिनु होला। म यी परिवारको आँसु पुछ्ने प्रयास गरिदिनु होला। हेर्नुहोस् त, सबैजना रोइरहेको छ, आँखाभरि आँसु बनाएर यो बाँच्नु परेको अवस्था छ। यता आफ्नो भाइ चाहिँ यसरी छटपटिरहेको छ होइन, यहाँ उहाँ श्रीमती पीर चिन्तामा हुनुहुन्छ। र यस्तो अवस्था कसैलाई पनि नहोस्, शत्रुलाई पनि नहोस्। र तपाईँहरूले आशा छ यो भिडियो हेरेर कि सहयोग गर्नुहुन्छ कि चाहिँ सहयोग गर्ने सहयोगदातासम्म, मनकारी भगवान रूपी सहयोगदातासम्म पुर्याइदिनुहुन्छ। आज यी परिवारका सबै सदस्य रोइरहेको छ र अब हामी अन्त्यमा पनि छौँ। के भन्न चाहनुहुन्छ सहयोगको अपिल?
के भन्नु र हामीले अब बिरामी राखेको हामीले 4 महिना ठ्याक्कै भयो यसरी रुँगेर राखेको। हस्पिटल लाँदै ल्याउँदै, हस्पिटल लाँदै ल्याउँदै 2-4 दिन राख्छौँ। जो भएको दाजुभाइ नर नातोले सबैले गरिसक्यौँ। अब हाम्रो उपाय छैन। अब बिरामी यस्तो हुनुहुन्छ, माया छ हामीलाई धेरै। अब अहिलेसम्म अब उठाउन हामीले सकेनौँ र तपाईँहरूलाई बिन्ती हामीले गरेको यस्तो।
ठिक छ, यो हाम्रो माध्यम पनि भइरहेको छ। हामी त एउटा माध्यम हो, एउटा पुलको भूमिका निर्वाह गरेका हौँ।
बिरामी उठाउन सकेनौँ नि हामीले कसै गरी पनि। अब उठ्न एकदम बल छ उहाँलाई, बल छ नि।
ठिक छ, अब यो
अब के गर्नु, हामीसँग सकियो जेठो।
अहिले पैसा भएको भए बाँच्नुहुन्थ्यो होइन, उहाँको अवस्था उपचार हुन्थ्यो।
पैसा भएको भएदेखि हामी उठाएर बसाएर राख्न सक्थ्यौँ, खुवाउन सक्थ्यौँ। यति नै माड खाइदिनुहुन्छ, त्यसैको उसमा राति दिनै हामी रुँगेर बसिरहेको छौँ अहिले।
सरकारलाई भोट दियौँ, भोट दिएका 5-7 दिनदेखि फ्याट्टै भाइ बिमारी भयो, उपाय केही छैन।
त्यही त अनि हामीले नगरेका छैनौँ,
के के गर्नुभएको थियो अरे?
भोट दिएको र जिताएको बालन सरकार हाम्रो
सरकारलाई गरेका छौँ।
त्यसपछि बिमार भयो, त्यसपछि बिमार हुनुभयो
क्षेत्रबाट। त्यहाँदेखि पछाडि बिमारी भयो, ठुलो दशा लाग्यो यसपालि।
रात दिन यसरी नै बस्छौँ हामीहरू जहिले यसरी नै।
दिन रात यत्तिकै हो। बेलुका भएपछि यो गाउँ सबै बेला हुन्छ।
है।
उपचार गर उपचार गर, यो मान्छे मर्दैन, उपचार खोजे खोजैछ भन्छ।
अब
पैसा भए पो लानु, उपचार गर्नु छैन।
पैसा भएको भए बाँच्न सक्ने, एउटा नवजीवन दिने हुन्थ्यो होइन। ठिक छ दर्शकबिन, यो विषयको तपाईँहरूमाझ हामीले निकै नै जानकारी पनि गराइसकेका छौँ र यथाशक्ति यति बेला म जानकारी गराइसकेको छु। देश विदेशमा रहनुहुने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूले यति बेला आफ्नो चाहिँ पुण्य कमाउनको लागि केही सहयोगहरू जुटाएर तपाईँहरूले पार्टी पवा मठ मन्दिर तीर्थव्रत गरेर हरेक गरेर तपाईँहरूले चाहिँ पुण्य कमाइराख्नु भएको छ। आज भक्तबहादुर जुन चाहिँ आज कमल गाउँपालिका वडा नम्बर 7 मा चाहिँ यो अवस्थामा छ र एउटै घरको चारजना दाजुभाइ परिवारका सबै सदस्यहरू आवासी छ। कृपया तपाईँले ती व्यक्तिहरूलाई पुण्य कमाइरहँदा आज एउटा भक्तबहादुरको पनि नवजीवन दिनको लागि केही थोरै भए पनि आर्थिक सहयोग गरिदिनु होला। म एकदमै विनम्र अनुरोध गर्न चाहन्छु। तपाईँको सानो सहयोगले पनि यी परिवारलाई आज मलमपट्टि लगाइन छ भन्ने उहाँहरूलाई आशा छ। सानो सहयोगले पनि आज भक्तबहादुरको जीवन बच्न सक्छ कि भन्ने एउटा ठुलो आशा छ। र यो विषयको कुरालाई म निरन्तर तपाईँहरूमाझ राख्नेछु। अहिलेको लागि म कार्यक्रम प्रस्तोता चन्द्रमोहन राई र साथमा प्राविधिकमा उमेश छेत्री हुनुहुन्छ। यहाँहरूले यतिन्जेलसम्म हेरिदिनु भयो, कृपया यो भिडियो अझ सेयर गरेर सहयोगदातासम्म पुर्याइदिनु होला भन्दै म बिदा माग्न चाहन्छु। हस्त नमस्कार।